नमस्कार है, म राकेश देवान, आलुबारी लिम्बु गाउँ हो। विशेष अब यहाँ हाम्रो गाउँलेहरूले चाहिँ आज विशेष यो बाटो निर्माण भइरहेको थियो 2021देखि यता, तर यो निर्माण कम्प्लिट हुन सकेको छैन। 2023मा यो अलिकति खनन कार्य भयो। विशेष यहाँ हाम्रो यहाँको कन्ट्र्याक्टर भनौँ, यहाँ तिन माइल निवासी रूपेश तामाङ उर्फ लाक्पा छिरिङ तामाङ हो र उहाँले यो रोडको लागि 50 लाखको कन्ट्र्याक्ट फेब्रुअरीमै पास भएको झन्डै र एक वर्ष बेसी भइसक्यो। उहाँले काम अरूलाई पनि दिँदैन, आफू पनि गर्दैन। अन्त यताउति गर्दा झन्डै वर्ष दिन नाघिसक्यो। 3 दिनको भल पहिरोले निकै नै क्षति भइसकेको छ। अहिले यो बाटो सोच्ने अवस्थामा भएको छ, धेरैवटा घरहरू झुन्डेको छ। अन्त यो विषयमा हामीले धेरै जग्गा पहल गऱ्यौँ, डिपार्टमेन्टमा गयौँ, यही इन्जिनियर लाई भेट्यौँ, यही एक्जिक्युटिभ इन्जिनियरलाई भेट्यौँ। उहाँकोबाट पनि अब हामीले धेरै राम्रो रेस्पोन्स पाउन सकेनौँ। हामीले यो भएन, हामी घुम जोरबङ्गला समष्टि सभासद श्री ब्लोन सरलाई पनि हामीले धेरै पल्ट यो बाटोको विषयमा कुरोहरू राख्यौँ, तर उहाँले पनि बेवास्ता गर्नुभयो र यो कुरो हामीले उच्च ओहदासम्म नै हामी पुग्यौँ। श्रीमान अनित थापासम्म पनि हामीले यो कुरोहरू राख्यौँ। दुई गाउँबाट, दुईवटा समाजबाट हामीले पत्रचार पनि गऱ्यौँ, तर यसको कुनै सुनवाई नै भएन। अहिले डिपार्टमेन्टले भन्छ कन्ट्र्याक्टरले लेखेर दियोस्, हामी कन्ट्र्याक्टर अर्को फेरि हालिदिन्छौँ भन्छ, तर कन्ट्र्याक्टरले उसले काम पनि छोड्दैन या अरूलाई पनि गर्नु दिँदैन। यसले गर्दा हाम्रो काम एकदमै थाँती भइरहेको छ। हामी चाहिँ योपालि चाहिँ हाम्रो दुई गाउँले चाहिँ के भएको छ भने यही हाम्रो विकासको माध्यम चाहिँ यही बाटो हो। यही बाटो भएन भनेदेखिलाई चाहिँ के गर्नु र हामी? यसले गर्दा हामी योपालि चाहिँ दुई गाउँ हुनु त हाम्रो समष्टि दुईवटा पर्छ, यता राई गाउँ घुम जोरबङ्गला समष्टि पर्यो, हाम्रो लिम्बु गाउँ चाहिँ फेरि फुपछिरिङ पान्दम समष्टिपट्टि पर्यो। न फुपछिरिङ पान्दमपट्टिकोहरूले हामीलाई अलिकति सहयोग गर्छ, न घुम जोरबङ्गला समष्टिकोले अलिकति सहयोग गर्छ। अन्त भोटको टाइममा मात्रै कुरो गरेर त भएन। यो टाइममा अहिले सञ्चार माध्यमको भाइहरू आइदिनु भयो यत्रो टाढो, यो चाहिँ तपाईँहरूले उच्च ओहदासम्म यो मिडियाबाट उच्च ओहदासम्म पुऱ्याइदिनुहोस्। यो बाटो चाहिँ कमसेकम हाम्रो सफल होस्। यसमा हामीले राजनीति गर्नु कुनै छैन, हामीले राजनीतिसँग लेनदेन छैन। विशेष कुरो हाम्रो यो बाटो चाहिँ बनियोस्। अहिले झन्डै अब यो बाटो हामीले 2014-15देखि सुरु गरेको, अहिले 8 वर्ष भयो यो बाटो। यो बाटोको मुख्य भूमिका निभाउने बुजुर्गहरू, भाइहरू धेरैजना मरेर गइसक्यो, तर अहिले यो बाटोमा गाडी कुदेको छैन हो। अन्त यो चाहिँ अब सञ्चार माध्यमबाट हाम्रो उच्च ओहदासम्म पुगेर यो बाटो चाहिँ झट्टभन्दा झट्ट चाहिँ भइजाओस् भनेर म चाहिँ नम्र निवेदन गर्दछु।
यहाँ no vote, no road, no vote पनि देखेँ नि, कि यसचोटि तपाईँहरूले भोट दिँदैन कि?
योपालि हामी भोट दिने पक्षमा छौँन, किनभने अब हामीले भोट मात्रै दिएर के गर्नु र? विकास होस्। हामीले अरू केही मागेको छैनौँ, कम्युनिटी हल मागेको छैनौँ, न नाली झोडा मागेको छैनौँ, न केही मागेको छैनौँ। हामीले यो बाटो रोड चाहिँ बनाइदेऊ भनेर हामीले एउटै राई गाउँमै एउटै कुरो राखेको छौँ। हामी लिम्बुङले पनि एउटै कुरो राखेको छौँ, बाटो बनाइदेऊ।
भनेपछि यो 26 तारिकभित्रमा कुनै पनि यस्तो पहल नभए भोट नहाल्ने।
भोट हामी हाल्दैनौँ। हामी भोट हालेर के गर्नु त? हाम्रो विकासै हुँदैन, हामी भोट हालेर के गर्नु?
के के गाह्रो भइरहेको छ यहाँ अहिले तपाईँ?
गाह्रो त अब समस्या धेरै छ हो। अब यहाँनिर अब धेरै यो बाटोले गर्दाखेरि अब खनन कार्य भयो, धेरै घर झुन्डिरहेछ, फेरि हाई टेन्सनको धेरै पावरफुल हाई टेन्सनको लाइन पनि झुन्डिरहेछ, सायद यो बर्खामा त्यो जान्छ पनि होला। अन्त यो बाटोले गर्दाखेरि अब धेरै बिमारीहरू लानु हो, स्कुले नानीहरू लागि असुविधा भएर घरिघरि स्लिपहरू झरिहिँदैछ। अब यो बाटो कहिले बनिने? 8 वर्ष त भइसक्यो झन्डै पहल गरेको। अन्त झन्डै अब 50 लाखको काम हो यो, 50 लाखको काम एक वर्ष अस्ति फेब्रुअरीमा पनि पुग्यो, एक वर्ष ज्यादा भयो। अन्त कन्ट्र्याक्टरले कामै गर्दैन। अन्त कोही न कोहीले त काम लाउनु पर्ने हो, न डिपार्टमेन्टले प्रेसर गर्नु सक्छ, न नेताहरूले प्रेसर गर्नु सक्छ कन्ट्र्याक्टरलाई। अन्त उहाँले मेरोमा पैसै छैन भन्छ। अन्त सरकारबाट आएको योजनाको पैसा त ठिक जग्गामा सदुपयोग हुनु पऱ्यो नि त, जनताले ठिक समयमा पाउनु पऱ्यो।
अन्त यो प्रकारले विकास कहिले हुने हो? हाम्रो त यही माग छ, यो बाटो चाहिँ झट्टभन्दा झट्ट कोही पनि कन्ट्र्याक्टरले सुरु गरिदियोस्।
अच्छा, चुनाव अगाडि त तपाईँहरूको यो कार्य हुने सम्भव देखिएन है।
हजुर
भनेपछि तपाईँले एकतर्फीबाट भोटै लाउँदिनँ भन्नुहुँदैछ, कहाँ रोड बन्ने भने मात्रै भोट लाउँछु भन्नु भइरहेको छ, तर सम्भव त भएन नि।
हजुर
अब यति बेला कहिले कार्पेटिङ गर्ने होइन, अनि के लाग्छ तपाईँहरूलाई अब जुन प्रकारले तपाईँ शीर्ष नेतृत्वसम्म पुगिसक्नुभयो भन्नुभयो, उहाँहरूबाट चाहिँ के सुझावहरू पाउनुभयो?
हजुर। हामी यस्तो भयो, शीर्ष नेतृत्वहरूसँग हामी दुईवटा समाजको चिठीहरू लगेर हामी उहाँलाई भेट्ने मौका पायौँ। तर धेरै भिड भएको कारणले गर्दा दुई शब्द मात्रै राख्नु पायौँ, धेरै लामो डिस्कसहरू गर्नु पायौँ।
त्यो दुई शब्द के थियो होला?
दुई शब्द त अब हाम्रो बाटोको विषयमा कन्ट्र्याक्टरले कामै गरिदिएको छैन मात्रै भन्नु सक्यौँ, ज्यादा भन्नु सकिन्न। उहाँको कानमा धेरै कुरो हामीले भन्नु त सक्यौँ। अन्त यो सञ्चार माध्यमबाट चाहिँ उनीहरूकोबाट पनि उहाँलाई पनि पुगोस् यो कुरो क्या।
कन्ट्र्याक्टर चाहिँ के भन्छ यति बेलासम्म तपाईँहरूलाई भेट्नु आएको छ छैन, या निरीक्षण भएको छ कि छैन रोड?
कन्ट्र्याक्टरले कुनै प्रकारको आजकल हामीसँग सम्पर्क गर्नै छोड्यो, मेरोमा पैसा छैन, यो काम म छोडेँ भनेर भन्दैछ हो। अन्त छोडे भनेदेखिलाई चाहिँ कोही कन्ट्र्याक्टरले गर्थ्यो या उसले काम बेच्यो भने कोही कन्ट्र्याक्टरले त हामी दुई गाउँको कमिटीहरूसँग त सम्पर्क गर्थ्यो, तर यो सम्पर्क पनि छैन।
तपाईँहरूको सभासद ब्लोन ज्यूको पक्षबाट चाहिँ के छ तपाईँहरूलाई सल्लाहहरू केही दिँदैछ?
सभासद ब्लोनकोबाट चाहिँ यहाँ राईगाउँबाटै भाइले पक्ष राखिदिन्छ हो, म चाहिँ यता लिम्बू बस्ती पऱ्यो। हाम्रो त अब के भन्छ सभासद भनेपछि नि अब हाम्रो पार्टीको जितेन राई हो, तर उहाँ त अब के अब इलेक्टेड बडी भए पनि अब जिटिएमा उनीहरूको त्यति पावर छैन। अन्त जितेन राई सरलाई त अब हामीले भन्नु केही पनि छैन।
हुन्छ।
नमस्ते, म आनन्द राई, राईगाउँबाट, हामी घुमजरङ्गला समष्टिबाट हो। विशेष गरी चाहिँ अब यो आज जुन चाहिँ रोडको कुरा लिएर हामी धेरैपट्टि अब धेरैचोटि सरहरूकोतिर कहाँ कहाँ हुन्छ हामी सबैतिर गयौँ, तर अब हामीलाई सानो गाउँ भनेर उनीहरूले सायद अनदेखा गर्यो या अब हामीलाई के सोचेर अब उनीहरूले अनदेखा गर्यो। तर जुन चाहिँ हामीले रोडको विषय ल्याएर हामीले बारम्बार उहाँकोमा पुगेको थियो, हामीले बहुत लेटरहरू दियो र पनि अब उनीहरूले न रोडलाई अब उनीहरूले सिरियसली लियो, न अब रोडलाई अब केही उनीहरूले अब एक्सनै लियो। अब हामी जहाँ जहाँ जानु थियो सबैकोमा पुग्यौँ, जो जसलाई लेटर दिनु थियो अब हामीले सबैलाई गऱ्यौँ। ब्लोन सरलाई पनि हामीले लेटर दियो पर्सनली। हामीले धेरै कोसिस गर्दाखेरि पनि हामीले अब यो रोडको लागि चाहिँ केही हामीले निर्णय नै पाएनौँ। अन्त त्यही गर्दाखेरि चाहिँ आज हामी यहाँनिर लास्ट अब मिडिया नै अगाडि अब हामीले बात गर्नुपऱ्यो। अब भोट आउँदैछ, अब हामीले त्यही भन्यो, अब हामीले जनसभामा बोलाउँछ, हामीलाई मिटिङमा बोलाउँछ, तर हामीले एउटै कुरा गर्छ कि हामीलाई जुन चाहिँ रोड छ, रोड हामीलाई गरिदिनुहोस्, अरू हामीले केही डेभलपमेन्ट पनि मागेको पनि छैनौँ। अहिलेसम्म 2021देखि सुरु भएर 2024सम्म आयो, हामीले डेभलपमेन्ट भन्ने अब कुनै पाएको छैनौँ। हामीले मागेको पनि छैन, मागेको पनि छैन। तर अब हामीले जुन चाहिँ अब रोडको लागि विशेष हामीले उहाँहरूलाई अब आशा गरेको थियौँ, अब रोड गरिदिन्छ होला, रोड बनिन्छ होला भनेर, तर अब त्यही गरिदिएको छैन। अब बर्खा लागिसक्यो, अब हामीले यहाँबाट बुढोपाका छ, नानी छ, हामी स्कुल जानुपर्छ या बिमारी लानुपर्छ, हाम्रो मेन सुविधा नै रोड हो। अब रोडै हामीले गर्नु सकेको छैन, 2 वर्ष 3 वर्ष भइसक्यो एउटा रोड बनिनुको लागि। त हामीले अब उनीहरूलाई आशा गरेको कुराहरूले उनीहरूले नै गर्दैन भने त अब हामीलाई नै साह्रो पर्छ। अन्त त्यही भनेर चाहिँ अब यो मेन चाहिँ रोडको लागि चाहिँ हामीले यो कुरा गरेको। अब हामीले राखेको छौँ नो भोट नो रोड, तर अब हामीलाई रोड अहिले चाहियो भनेको पनि होइन, तर यो विषयमा चाहिँ उनीहरूले हामीलाई जति छिटो सम्पर्क गरिदियोस्, अब हामीलाई भनोस् कि यो रोड अब अहिले नै हामीलाई भोटमै चाहियो भनेको होइन, तर हामीलाई यो रोडको लागि हामीलाई केही न केही एउटा केही न केही मेसेज चाहिँ दियोस् कि हामीलाई यो रोड तिमीहरूलाई हामी गरिदिन्छौँ, त यो हामी यो यताबाट सुरु हुन्छ भनेर अब उहाँले हामीलाई भन्यो भने हामी त उनीहरूलाई शुक्रगुजार छौँ कि हामीलाई सानो गाउँलाई हामीलाई रोड दियो, तर हात्ती छिर्यो पुच्छर अड्क्यो गरेर अब हामीहरू पनि बिजोक हुन्छ नि त।
भोट पछाडि भए पनि।
अब यो बाटो हामी हिँड्नुपर्छ, अब हाम्रो यहाँनिर बिमार भयो भने हामीले माथि लानुपर्छ, झन्डै 45 मिनट बोकेर लानुपर्छ, त बिमारी त्यति नै साह्रो हुन्छ। त्यो भनेर हामीले सुविधाको लागि रोड मागेको, अब रोड नै हाम्रो पुरा गरिदिएन भने त हामी पनि अरूमा केही उयो गर्नु सक्दैन। र त्यही भनेर लास्ट विकल्प चाहिँ हामीले यही पायौँ कि हामीलाई लास्ट भोट आउँदैछ त हामीलाई यो रोड चाहिँ केही न केही निर्णय चाहिँ गरिदिनु पर्यो किनभने।
अच्छा भाइ सुन्नु, तपाईँ बात गर्थे है, तपाईँले भन्नुहुन्थ्यो कि तपाईँ त ब्लोनको क्षेत्रबाट हुनुहुँदो रहेछ होइन, सभासद, उहाँसम्म पनि पुगे भन्नुभयो, ब्लोनले चाहिँ के भन्यो तपाईँहरूलाई?
हजुर। हजुर। अब हामीलाई त बुलोनले जति पनि बुलोन सरले हामीलाई जति पनि भनिदिनु भयो कि हामी गरिदिन्छौँ, तर अब मुखले त भन्छ कि गरिदिन्छौँ, तर गरेर पनि देखाइदिनु पर्यो। हामीले यो रोड मार्चदेखि सुरु भयो, मार्च अप्रिलदेखि सायद सुरु भएको होला। फर्स्ट हामीलाई यो जेसिबी हालिदियो, जुन चाहिँ सेकेन्ड फेज थियो, सेकेन्ड फेजमा जुन चाहिँ जेसिबी हाल्यो खनेर गयो, तर डेलिगेट राखिदियो नि त, जग्गालाई डेलिगेट राखिदियो, खनिदियो गयो। अब जुन चाहिँ हुनुपर्ने काम थियो त्यो भएन, सेफ्टी थियो त्यो भएन, झोडामा मैला झोडा बगेर खानेपानीको ट्याङ्कीतिर कुद्छ, पहिरो झरेर बाटो ब्लक हुन्छ, घर झर्नु आँटेको छ। अब त्यसमा पनि हामीले सबैजना गाउँलेले मिलेर कहाँ कहाँ टाल्ने कता बनाउने गाउँले नै गर्दैछ। अब जुन चाहिँ उहाँले गर्नुपर्ने काम हामीले गर्दैछ। इन्जिनियरलाई हामीले लेटर दियो कि सर यस्तो यस्तो प्रब्लम भइरहेको छ, किनभने यहाँनिर यस्तो डेलिकेट जग्गाहरू छ, त्यहाँनिर अब केही भयो भने घरको क्षति, घर गृहस्थीहरू पनि क्षति हुने सम्भावना छ, खानेपानीमा मैला पानी जाँदैछ, त्यो झोडा नालाहरू बढेर पछि बर्खामा बढेर बिगार गर्छ। अन्त यसको लागि चाहिँ सेफ्टीको लागि चाहिँ हामीले यो छिटो छिटै गर्नुपर्छ भनेर हामीले विन्टरकै टाइममा सुरु गरेको। तर जुन चाहिँ विन्टरमा गऱ्यो, डोजर आयो, आएन होइन, डोजर आयो गर्यो, तर हात्ती छिर्यो पुच्छर अड्क्यो खनिदियो, बस त्यहाँदेखि उपरान्त केही गरेन। त्यसैले चाहिँ अब यो रोडको चाहिँ अब मेन।
यदि तपाईँहरूको यो चुनाव अगाडि कुनै प्रकारको प्रशासन अथवा तपाईँहरूको क्षेत्रीय सभासदद्वारा कुन कि यस तपाईँहरूको समस्यालाई लिएर कि कुनै प्रकारको अफिसियल खबर भनौँ होइन, त्यस्तो नआएको खण्डमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर। अब हामी उहाँकै पक्षमा छौँ, अहिले पनि हामी उहाँकै पक्षमा छौँ। उहाँले जति बेला भन्छ हामी त्यति बेला मिटिङमा पुग्छ, उहाँको क्यान्डिडेटलाई हामी ल्याउनु पनि गएको हो, त्यति बेला हामी बात पनि गरेको। अब हामीलाई यो जुन चाहिँ अब रोडको विषयमा अब उहाँले केही भनेन भने त हामीले त्यो दिन त एक दिन छुट्टी हुन्छ, त हामीले त्यही रोडलाई नै हामीले बनाउनु पर्यो, त्यही रोडबाटै हामी भोट हाल्नु जानु पर्यो। त्यही विषयले ल्याएर हामी यही गर्छौँ कि अब रोड पहिला बनिन्छ, त्यहाँदेखि हामी भोट हाल्न जान्छौँ। त हामी त्यो दिन रोड बनाउँछौँ, बनिसकेपछि चाहिँ हामी भोट हाल्न जान्छौँ। हुन्छ, धन्यवाद।
मलाई जुन चाहिँ हाम्रो कन्ट्र्याक्टरलाई एउटा वार्निङ लेटर टाइपको पठाउनु भएको थियो रहेछ है। त्यो लेटरको कपी मलाई पठाउनु भयो होइन। अन्त त्यो लेटरमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि 10 दिनको नोटिस दिएको रहेछ है कन्ट्र्याक्टरलाई होइन। अन्त काम झट्ट 10 दिनभित्र सुरु गर्नु, if not further procedure will be taken by the department भनेर। अन्त त्यो 10 दिन बितेपछि त्यो मैले पनि अब याद गरिरहेको थिएँ होइन। अन्त आफ्टर त्यो 10 डेज कम्प्लिट भएपछि मैले फेरि एकपल्ट इन्जिनियर सरलाई फोन गरेँ, वाट्सएपमा कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्ट गरेर मैले प्रथम कुरो त के गरेँ भन्दाखेरि यहाँ अब जुन चाहिँ हाम्रो गाउँको भाइहरू केटाहरू भएर भत्केको बाटोहरू बनाउँदै गरेको फोटोहरू थियो है, लिएर पहिरोहरू गएको फोटोहरू पठाएँ। अन्त सरलाई भनेँ, सर यस्तो यस्तो छ अवस्था, बाटो यस्तो यस्तो भइरहेको छ, अब 10 दिन पनि बित्यो, हामीलाई त कन्ट्र्याक्टरकोबाट केही उयो आएको छैन, नोटिफिकेसन आएको छैन। र हाई टेन्सनको लाइन फेरि यो जुन चाहिँ हाम्रो पर त्यहाँ जुन चाहिँ हाई टेन्सनको लाइन छ त्यो चाहिँ तपाईँको 33,000 भोल्टको पावर रन हुन्छ त्यसमा है। अन्त त्यो त अब एकदमै अब हाई डेन्जर हो, लाइफ सेफ्टी इस्यु छ त्यहाँनिर है। त्यो पोल लड्यो भने अब कतिजना मान्छेलाई के के हुने हो, त्यसको जिम्मेवारी कसले लिने है। त्योहरू सबै मैले यहाँ हाम्रो डिपार्टमेन्टमा हाम्रो एक्जिक्युटिभ इन्जिनियर सरलाई विस्तृतमा लेखेर पठाएँ है। र सोधी सोधी खोजी गर्दाखेरि त्यहाँदेखि अब उहाँ पनि अब एकदम अनरेस्पोन्सिभ हुनुभयो है। त्यहाँदेखि अब अन्त यता कन्ट्र्याक्टरलाई फोन गरेर सोद्धा अन्त मलाई एउटा नोटिफिकेसन चाहिँ, एउटा इन्फर्मेसन चाहिँ मैले के पाएँ डिपार्टमेन्टबाट भन्दाखेरि कन्ट्र्याक्टरले चाहिँ इन राइटिङ दिनुपर्छ, म काम गर्दिनँ भनेर भनेको छ भने चाहिँ हामी अब फर्दर एक्सन लिनु सक्छ भनेर भन्नुभयो है। त्यो इन्फर्मेसन चाल पाउँदाखेरि चाहिँ मैले यो हामीले जुन चाहिँ एउटा एग्रिमेन्ट बनाएको थियौँ है, दुई समाज, यो राई गाउँ लिम्बू गाउँ समाज अनि कन्ट्र्याक्टर हामी बसेर है यहाँनिर चाहिँ
देखाइदिनुहोस् न यता माथि।
यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ रुपेश हाम्रो कन्ट्र्याक्टरले चाहिँ अग्री गरेको थियो कि उसले चाहिँ काम गर्नु सकेन भने चाहिँ भोलिन्टरीली ऊ चाहिँ ब्याकआउट हुने, म चाहिँ यो कामबाट भोलिन्टरीली निस्किन्छु, डिपार्टमेन्टले मलाई डिपार्टमेन्टमा गएर म आफै नै सरेन्डर गरेर म कामबाट यो कामबाट हात निकाल्छु भनेर भनेको थियो। अन्त मैले एक्जिक्युटिभ इन्जिनियर सरलाई भनेँ, अन्त यस्तो यस्तो एग्रिमेन्ट, यो एग्रिमेन्ट हामीले गरेको छौँ कन्ट्र्याक्टरसँग भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यो बेनिफिसियरी भएको एग्रिमेन्टले हुँदैन, अब पर्सनली अब है कन्ट्र्याक्टरले दिनुपर्छ डिपार्टमेन्टलाई भन्दाखेरि त्यहाँदेखि मैले इमिडिएटली कन्ट्र्याक्टरलाई सोधेँ, कल गरेर सोद्धाखेरि मैले धेरै दिन अगाडि नै जनाएको डिपार्टमेन्टलाई म यो काम गर्दिनँ भनेर भन्यो है। अन्त भन्दाखेरि मैले अन्त तिमीले इन राइटिङ पनि दिनुपर्ने रहेछ भन्दाखेरि चाहिँ दिएको छु मैले भनेर भन्यो होइन। त्यो खबर त्यो अब कन्ट्र्याक्टरले मलाई जे भन्यो त्यो सबै मैले यता डिपार्टमेन्टमा सुनाएँ। अन्त होपिङ कि अब केही एक्सन हुन्छ होला भनेर है, तर अब इट्स अब भएन केही पनि होइन। अब हामीलाई अब हाम्रो जाने जग्गा कहीँ छैन, अब we are in the middle of nowhere है। अब कहाँ जानु कता जानु, अब सबै त गरिसक्यौँ हामीले है। र अब
अब अन्तिममा के चाहनुहुन्छ तपाईँहरू? यहाँनिर टोटल कति घर हुनुहुन्छ?
हामी दुई गाउँ मिलाएर झन्डै 60-70 घर छ है।
60-70 घर जस्तो हुन्छ।
अच्छा, जुन प्रकार तपाईँले भन्नुभएको छ तपाईँहरूको कुराहरू न त कन्ट्र्याक्टरले सुनिरहेको छ न त प्रशासनले सुनिरहेको छ भनिरहेको छ। अब यस्तो स्थितिमा तपाईँहरूको के छ?
हजुर, त्यो हामी चाहिँ त्यो बा त अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बा त हाम्रो न्युज नपुगेको हो, जसले सुन्नुपर्ने हो, जसलाई हामीले सुनाउनु चाहन्छौँ, हाम्रो चिफ है, यहाँ जिटिए चिफ हाम्रो अनित दाजु होइन, उहाँलाई अब हामीले अब उहाँलाई भेट्नु अब साह्रै अब भनेको टाइममा भेटिँदैन है। अन्त उहाँको या त उहाँको थ्रुबाट अब डिपार्टमेन्टलाई है, अब कहाँनिर हामी चाहिँ अब we are lost actually, कहाँ हामी कहाँ कहाँ जानु कता जानु के गर्नु है। अब यता भन्दा पनि हुँदैन उता भन्दा पनि हुँदैन, एकछिन पर्ख अब हेरिदिन्छु भन्ने मान्छेहरू भेटिन्छन् है। तर
इफ भोलि गएर तपाईँहरूको कुरा अन्तसम्म अनसुना भयो भने तपाईँहरूको गाउँको अघिल्लो स्टेप चाहिँ के रहन्छ?
अब हामी त म त अब काहीँ न काहीँ एस्केलेसन पोइन्ट त छ नै होला है, अब जहाँसम्म मलाई लाग्छ, किनभने अब सबै कुरा अब सिस्टमेटिक छ है। अन्त अब हायर लेभल पनि छ होला होइन, अब काहीँ न काहीँनिर। अन्त त्यो खोजी नीति गरौँला, अब गरेपछि अब त्यहाँ एस्केलेट गर्ने अब कोसिस गरिन्छ हाम्रो। त्यति नै। अब यो बाटो अब 2021देखि सुरु भएको, 24 लागिसक्यो है, अब 3 वर्ष भइसक्यो, यतिकै अवस्थामा छ हो। अब घरहरू अब निकै अब यो बर्खामा अब अस्ति 2-3 दिनको पानीले धेरै अब नोक्सान पुऱ्याएको छ। अझै आउँदा बर्खा डल्लै छ, आउनु सकिनु है। अन्त केही हामी चाहिँ एकदम बाटो चाहिँ अब त्यो पनि अब हामीले मतलब कन्ट्र्याक्टरलाई अब यति डरलाग्दो कोअपरेसन गरेको छौँ हामीले है।
बनाइदियोस् भन्ने चाहिँ चाहनुहुन्छ तपाईँहरू? यथाशक्ति
उहाँलाई अब तपाईँहरू अब यहाँ हामी अब गाउँको मान्छेहरू सबै नै छ होइन, उहाँलाई सोद्धा पर्सनली सोद्धा पनि हुन्छ होइन, उहाँलाई धेरै कोअपरेसन गरेको छौँ हामीले हो। तर पनि अब हाम्रो कुरा चाहिँ खै नपुगेको हो या त अब के भएको हो है, पुगोस् भन्ने चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ केही छैन, बाटो चाहिँ अब सुरु गरेको छ, भएको छ है, कम्प्लिट चाहिँ होस् अब है।
त्यो चाहिँ कम्प्लिट होस् भन्ने चाहनुहुन्छ।
हुन्छ, धन्यवाद।